कोई भांत तरह जो अरस की, पेट पासे उर अंग सब, हाथ पाँव कंठ मुख की, किन विध कहूँ ए छब, किन विध कहूँ ए छब। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्म संबंधी सुंदर साजी, श्यामा महारानी को दिव्य श्रृंगार, त्यो शाश्वत स्वरूपको श्रृंगारको वर्णन सुन्दा आनन्दको अनुभव भइरहेको छ। सागर ग्रन्थ छैठौँ प्रकरणमा छौँ। आज हामी 111 देखि 120 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
कोनी कलाई अंगुरी।
कोनी कलाई अङ्गुरी, बोलो श्री अखण्ड परमधाम को। श्यामा महारानीको अब अङ्ग अङ्गको शोभा हामी सुन्दैछौँ। कोनी भनेको कुइनो, कलाई नारी, अङ्गुरी औँलाहरू,
पेट पासे उर खभे।
पेट पासे उर खभे, पेट भयो, पासे कोखाहरू भए, उर वक्षस्थल भयो, त्यसपछि खभा भनेको काँध भयो। यो सुन्दरताले भरिएको देखिन्छ।
हाथ पाउँ पीठ मुख छब।
हाथ पाउँ पीठ मुख छब, हात हस्तकमल, पाउँ चरणकमल, पीठ्यौँ मुखारविन्द, ती सम्पूर्णको शोभा अद्वितीय लाग्दछ।
अकनुर के अंग सबे।
धनी नूरके अङ्ग सबे, ती श्यामा महारानीका एक एक अङ्गहरू धाम धनीको नूरको प्रकाशको अङ्ग हुन्, अथवा प्रकाशबाट, राज्यकै प्रकाशबाटै उज्यालो सारा अङ्ग अङ्गमा छाएको छ।
मैं शोभा वर्णो जुआ।
मैं शोभा वर्णो हिन जुबा, महामतीजी भन्दै हुनुहुन्छ, हे सुन्दर शाहजी, म शोभा वर्णो श्यामा महारानीको त्यो दिव्य शोभाको वर्णन गरिरहेको छु। इन जुबा, यो संसारको जिब्रोले,
ले मसाला इतका।
ले मसाला इतका, मसाला भनेको सामग्री, ले भनेको लिएर, उपमा कहाँको उपमा दिएर यो संसारको, इतका भनेको यहीँको संसारकै सामग्रीहरूको वर्णन गर्दै संसारकै सामग्रीहरूको नाम त्यही उपमा दिएर वर्णन भइरहेको छ।
सो क्यों पहुँचे इन साईं।
सो क्यों पहुँचे इन साईको, साई भनेको मालिक, स्वामी, इन स्वामी साईका अथवा यस्ता हाम्रा आत्माका मालिक परमात्मालाई सो क्यों पहुँचे, हाम्रो शब्द त्यहाँ कसरी पुग्न सक्छ र वर्णन कसरी गर्न सक्छ र स्वामीको वर्णन गर्दा।
जो विचर सबका।
जो विचर सखण्ड, जो चाहिँ अखण्ड परमधाममा रहनुहुने हाम्रा आत्माका स्वामी हुनुहुन्छ, उहाँको वर्णन यो संसारको शब्द, संसारकै सामग्री यिनीहरूले वर्णन हुन सक्दैन।
विशोभित मुख में।
वीणा शोभित मुखमे, अब मुखारविन्दमा पानको वीणा शोभायमान छ श्यामा महारानीको।
मोरत लाल तंबोला।
मोरत लाल तम्बोल, मोरत भनेको चबाउनु, लाल लालिमाले युक्त अनुहार, तम्बोल भनेको पान। जब पानको वीणा चलिरहेको हुन्छ त्यति बेला त्यो लालिमा युक्त मुखारविन्दमा अद्वितीय शोभा छाएको हुन्छ।
शोभा इन सूरत की।
शोभा इन सुरत के, इन सुरत के, यस्तो शाश्वत दिव्य स्वरूपको शोभा त्यति बेला अवर्णनीय लाग्दछ।
नहीं पटंतर तोला।
नहीं पटन्तर तोल, तोल भनेको तुलना, पटन्तर हुनु समान अथवा उपमा दिन सकिने, तुलना गर्न सकिने छैन, कुनै चिजसँग तुलना गर्न सकिँदैन। त्यस्तो सुन्दर शोभाले युक्त मुखारविन्द देखिन्छ।
सूक्ष्म भए उन्मद अङ्गे।
सूक्ष्म वय उन्मद अङ्गे, श्यामा महारानीको वय भनेको अवस्था कस्तो देखिन्छ? किशोर अवस्था छ, त्यसमा सूक्ष्म भनेको अत्यन्तै भाव, प्रेम भाव, सूक्ष्म भाव हृदयमा झल्किएको छ। अनि उन्मद अङ्गे, अङ्ग अङ्गमा उन्मद भनेको प्रेमको मस्ती छाएको छ।
शोभा लेत किशोर।
शोभाले त किशोर, किशोर स्वरूपको त्यो शोभा अद्वितीय अवर्णनीय लाग्दछ।
बका भए कहूँ न बदले।
अखण्ड वय कबु न बदले, वय भनेको अवस्था, उमेर। अखण्ड घर परमधाममा यो वय फेरिनु बदलिनु, उमेर फेरिनु बदलिनु त्यो कदापि पनि हुन सक्दैन।
प्रेम स्नेह भर जोर।
प्रेम स्नेह भर जोर, त्यहाँ त श्यामा महारानीको अन्तर्हृदयमा प्रेम अनि स्नेह भरजोर भरपूर देखिन्छ। आनन्ददायक प्रेमले भरिएको छ हृदय।
नाम लेत इन स्वरूपको।
नामले त यिन स्वरूपको, सुन्दर साजी यिन स्वरूपको, यस्ता हाम्रा आत्माको मालिकको नामलाई हृदयमा धारण गर्ने बित्तिकै, नाम अन्तर्हृदयबाट उच्चारण गर्ने बित्तिकै
सुपन देह
सुपना देह उड जाए, यो स्वप्नको शरीर उडेर जानुपर्ने हो, अस्तित्व मेटिन्छ। वास्तवमा अन्तर्हृदयबाट प्रेमले नाम लिने बित्तिकै यो संसारको अस्तित्व मेटिएर जान्छ, यसको शरीरको अस्तित्व मेटिएर जान्छ।
बोलो रुहना इश्क।
जोलो रुहना इस्क, तर जोलो जहिलेसम्म रुह आत्मामा अथवा अन्तर्हृदयमा ना इस्क प्रेम भरिएको हुँदैन, जबसम्म हृदयमा प्रेम छल्केको हुँदैन।
तोलो केहत बनाए।
तोलो केहत बनाए, तोलो तहिलेसम्म मात्रै केहत बनाए भनेको वर्णन गर्न सकिन्छ। प्रेम भरिसकेपछि त शब्द मौन हुन थाल्दछ, अनुभूतितर्फ गइन्छ। वर्णन गर्दै जाने, ठुला ठुला फुँदा गाँच्दै वर्णन गर्ने, शब्दको लामो वाक्यहरू निर्माण गर्ने, यी सारा चिजहरू चाहिँ प्रेम कम हुँदै जाँदाखेरि त्यस्तो हुँदै जाँदो रहेछ। तर बाध्य पनि छ, प्रेम नै छैन भन्ने पनि मिल्दैन। प्रेम हृदयमा पलाउँदै त गएको छ, विकास भइरहेको छ, तर जब साँच्चै नै प्रेममा गल्दछ हृदय, शब्द मौन हुँदै जान्छ।
कोटान कोट बेर इन मुख पर।
कोटान कोट बेर इन मुख पर, अब इन मुख पर यस्तो आनन्ददायक मुखारविन्दमा, मुखारविन्दको उपरमा कोटान कोट बेर करोडौँ पल्ट अनन्त पल्ट समर्पित हुन चाहना छ।
निरख निरख बलि जाऊँ।
निरख निरख बलि जाउँ, महामतीजी भन्नुहुन्छ, निरख निरख हेर्दै गयो, दर्शन गर्दै गयो यस्तो मुखारविन्दको शोभाको, अनि बलि बलि जाउँ अथवा चाहिँ समर्पित हुँदै जाउँ। जति हेर्दै गयो उति समर्पण हुन मन लाग्छ।
ए सुख कहूँ मैं तीन आगे।
ए सुख कहूँ मै तिन आगे, महामतीजी भन्नुहुन्छ तिन आगे त्यस्ता ब्रह्मात्माहरूको सामनेमा ए सुख कहूँ मै, म यो आनन्दको वर्णन गर्दछु।
अपने रूह रस की पाऊँ।
अपने रूह अरस की पाऊँ, अपने रूह आफ्ना आत्माहरू ब्रह्मात्माहरू अरसकी परमधामका पाऊँ भनेको पाई भने, परमधामका ब्रह्मात्माहरू भेटिनुभयो भने साँच्चै नै परमधामको दिव्य प्रेममा मस्त भएको आत्माहरू मिल्नुभयो भने उहाँहरूको सामनेमा बल्ल यो आनन्दको वर्णन गर्नु सुहाउँछ।
मुख छव अति विराजत।
मुख छव अति विराजत, मुखमण्डलको छव भनेको शोभा अति विराजत अत्यन्तै राम्रो देखिन्छ। मुखमण्डलको मुखाकृतिको शोभा अतिशय सुन्दर छ। शोभित सब श्रृङ्गार, श्यामा महारानीको मुखाकृति मुखमण्डल सँगसँगै श्रृङ्गार, सब श्रृङ्गार, सम्पूर्ण श्रृङ्गारकै शोभा अपरम्पार छ।
देख अंगूठे आरसी,
देख अंगुठे आरसी, जब श्यामा महारानी देख हेर्नुहुन्छ, अंगुठे आफ्नो बुढी औँलामा लगाएको आरसी भनेको जुन औँठी छ, बुढी औँलाको जुन औँठी छ, दर्पण रङको औँठी, त्यसमा आफ्नो अनुहार श्रृङ्गार सबै दर्शनुहुन्छ।
भूषण करत झलकार,
भूषण करत झलकार, श्यामा महारानीले आफ्नो त्यो दर्पण रङको औँठीबाट आफ्नो भूषणहरूको आभूषणहरूको दर्शन गर्नुहुन्छ, हेर्नुहुन्छ, त्यो झलझलाकार शोभा, देदीप्यमान शोभा देखिन्छ।
भौं भृकुटी नयन मुख नासिका,
भौँ भ्रिकुटी नयन मुख नासिका, अब भ्रिकुटीमा भएका ती भौँहरू, आँखी भौँहरूको शोभा, नयन आँखा, मुखारविन्द, नासिकाको शोभा अद्वितीय छ।
हरवटी अधुर गाल कान,
हरवटी अधुर गाल कान, हरवटी चिउँडो भयो, अधर गालाहरू, कानको शोभा, एक एक अङ्गहरू अवर्णनीय छन्।
हाथ पाउँ उर कण्ठ हसे,
हात पाउँ र कण्ठ हँसे, श्यामा महारानीका हात, हस्तकमल, पाउँ, चरणकमल, उर वक्षस्थल भयो, कण्ठ, यी सबै हाँसिरहेका छन्, मुस्कुराइरहेका छन्।
सब नाचत मिलन सुहाना,
सब नाचत मिलन प्रियतम, प्रियतम धामधनीसँग मिलनको लागि नाचत नाचिरहेका छन्। यी सबै अङ्गहरू के गर्दछन्? ती आनन्द विभोर हुँदै नाचिरहेको, नृत्य गरिरहेको अनुभव भइरहेको छ।
तेज ज्योत प्रकाश में,
तेज ज्योत प्रकाशमय, श्यामा महारानीको त्यो दिव्य स्वरूपबाट निस्केको तेज ज्योति, त्यसको प्रकाशमा
शोभा सुन्दरता अनेक,
शोभा सुन्दरता अनेक, त्यो तेजोमय स्वरूपको प्रकाश र ज्योतिले भरपूर कान्तिमय स्वरूपको शोभा सुन्दरता झन् अझ बढी अनेक गुणा बढेको देखिन्छ त्यो प्रकाशमा।
कहा कहूँ मुखारविंद की,
कहा कहौँ मुखारविन्द की, मुखारविन्दको शोभा कसरी वर्णन गरौँ?
नेक नेक से नेक,
नेक नेक से नेक, नेक नेक से, राम्रो भन्दा राम्रो, अझ दर्शन गर्दै गयो अझ सुन्दर, त्यति राम्रो देखिँदै जान्छ।
श्रवण कंठ हाथ पाँव,
श्रवण कण्ठ हात पाउँ के, अब श्रवणको कान, कण्ठ, गला, हात, पाउँ, यी सबै अङ्ग अङ्गको
भूषण शोभित अपार,
भूषण शोभित अपार, ती सबै अङ्ग अङ्गका आभूषणहरू अपार शोभाले शोभायुक्त छन्।
एक भूषण नकस कै रंग,
एक भूषण नकसकै रङ्ग, अब एउटै आभूषणको पनि नकस नक्सा चित्रकारीहरू, कैयौँ रङका चित्रकारीहरू देखिन्छ, अनेक रत्नमा जडिएका।
रूह कहा करे दिल विचार।
रुह कहा करे दिल विचार, अब एउटै अङ्गको आभूषणको त चित्रकारीहरूको वर्णन गर्न असम्भव छ भने कहा करे दिल विचार, सम्पूर्ण अङ्गका आभूषणहरूको रुह कहा करे वर्णन कसरी गर्न सक्छ यो आत्माले? चिन्तन गर्न अत्यन्तै कठिन छ, वर्णन गर्न असाध्यै नै असम्भव छ। रुह कहा करे दिल विचार, श्रवण कण्ठ हाथ पाँव के, भूषण शोभित अपार, एक भूषण नकस कै रङ्ग, रुह कहा करे दिल विचार।
कहा करे दिल विचार। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर।